समाचार फरक दृष्टिकोणबाट,
विश्लेषण अझ गहिराईमा,
विषय राजनीति होस् या अर्थ वा सामाजिक,
तर हामी उठाउँछौँ सिंहदरबारदेखि दूर दराजका विषय, नेता र नेतृत्वसँग प्रत्यक्ष सिधा सवाल जवाब।
कार्यक्रम सिटिजन हार्ट टक, एउटा फरक दृष्टि र कोण।
यस कार्यक्रमको प्रायोजक।
जुनी जुनीलाई सगरमाथा नेपाली सिमेन्ट।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
आदरणीय श्रोता नमस्कार। कार्यक्रम सिटिजन हाटकमा स्वागत छ। प्राविधिक मित्र रोशन थापासँगै उपस्थित भएको छु म कार्यक्रम प्रस्तोता दीपक धिताल। तपाईकै चासो अनि सरोकारका विषयमा केन्द्रित रहने कार्यक्रम सिटिजन हाटक हप्ताको 4 दिन यसै समयमा सुन्दै आइरहनु भएको छ। समसामयिक विषयलाई हामी केन्द्रित गरेर आज तत्कालीन नेकपा माओवादीले आजभन्दा 20 वर्ष अगाडि अर्थात् 2052 साल फागुन 1 गते जनयुद्धको उद्घोष गरेको थियो, जुन माओवादीको युद्ध र शान्तिका यी 20 वर्ष 10-10 वर्षमा आन्दोलन र नेपालमा कम्युनिस्ट आन्दोलनको अबको बाटो, माओवादी आन्दोलनले देखाएको अहिलेसम्मको रूप आदिका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौं। आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक, वाम विश्लेषक भरत दाहाल। स्वागत छ यहाँलाई भरतज्यू,
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
माओवादीको जनयुद्ध र शान्तिका दुई दशक बित्यो आज, कसरी हेर्नुहुन्छ यी दुईवटा 10-10 वर्षलाई?
मैले अब विशेष गरेर 10 वर्षमा भन्दा पनि अब 52 सालदेखि 62 सालसम्मको पिरियड जस्तो मैले अब धेरै पटक भन्ने गरेको छु, मेरो आफ्नो दृष्टिकोण अनुसार त्यो एउटा प्रचण्ड र बाबुरामलाई अगाडि राखेर एउटा ग्लोबल जो रणनीति हुन्छ अब अन्तर्राष्ट्रिय शक्तिहरूको, त्यो रणनीतिको एउटा भाग भनौँ, एसियाली एउटा च्याप्टरको रूपमा त्यो युद्ध अर्गनाइज गरिएको हो। त्यो कुनै क्रान्तिको निम्ति भनेर अब सङ्गठित गरिएको थिएन, घटनाक्रमहरूले त्यो अब सबै चिज देखायो। तर 10 वर्षको प्रयोगपछि नेपाललाई जुन एउटा चाहिँ अत्यन्तै तरल अवस्थामा पुर्याउनु उनीहरू सफल भए, त्यसपछि चाहिँ अर्को 10 वर्ष यताको कोर्स के हो भन्छ भने अब अस्थिर र तरल भएको नेपाललाई तपाईँको विघटन र विसर्जन गर्ने कोर्स हो। अब लाग्ने मान्छेहरू एक ढङ्गले एउटा भावनाबाट लागे, अब एउटा चाहिँ इमान्दारितापूर्वक लागे, तर त्यसको जो नेतृत्व थियो र त्यसको जो निर्धारित गन्तव्य थियो सुरुदेखि नै, त्यो गन्तव्य एउटा मिसनमा प्रयोग भएको हो।
हजुर,
अब त्यो कुनै क्रान्ति वा परिवर्तनको निम्ति भएको होइन भन्ने कुरा अब अहिलेसम्मको व्यवहारले प्रश्न देखा परेको छ। त्यस कारणले यसको पूर्व जो चाहिँ अवधि छ 10 वर्षको अवधि, त्यो चाहिँ एउटा अस्थिरता पैदा गर्ने र एउटा तरलताको अवस्था सृजना गर्ने एउटा अवधि हो भने पछिल्लो अवधि चाहिँ अब त्यो तरलतालाई एउटा विघटन विसर्जन अथवा एउटा चाहिँ घोर अराजकतामा लैजाने अवधि हो भन्ने चाहिँ अब मेरो आफ्नो चाहिँ ठम्याइ छ।
प्रचण्ड बाबुरामलाई बाहिर देखाइएर एउटा क्रान्ति गर्न लगाइयो भने को सफल भयो को असफल भयो त यो 10 वर्षमा, जुन पहिलाको 10 वर्ष अनि दोस्रो 10 वर्षमा?
होइन, अब एउटा सफल असफल भन्दा पनि अब यो यसभित्रको जटिलतालाई अलिक मिहिन ढङ्गले खोतल्नुपर्छ। जसको 10 वर्षको अगाडि पिरियड पनि मैले माओवादी विरुद्ध मात्रै भन्दैन कि तपाईँको माओवादीसँग अभिन्न रूपले जोडिएको राज्यका इकाइका मानिसहरू पनि थिए। जस्तो कतिपय घटनाहरू अथवा कतिपय त्यस्ता खालका उतार चढावहरू अब त्यहाँभित्र कस्तो देखिन्छ भने सेनाको एउटा पङ्क्ति र माओवादीको बिचको पनि एउटा नियमित खालको सम्पर्क सम्बन्ध देखिन्छ, अथवा चाहिँ दलहरूभित्रका विभिन्न मान्छेहरू एनजिओ आइएनजिओका मान्छेहरूसँग पनि उनको नियमित सम्पर्क देखिन्छ। त्यसपछि युरोपियनहरूको सुरुदेखि सम्बन्ध देखिन्छ। भारतमा त उनीहरूले चाहिँ तपाईँको सुरुदेखि नै एउटा आश्रय लिएर चाहिँ तपाईँको बसेको स्थिति सबैले देखेका छन्। त्यस कारणले गर्दाखेरि अब एउटा रणनीतिसँग सम्बन्धित होइन, सबैतिर छरिएका जतासुकैका हुन्, एउटा कुनै निश्चित रणनीतिसँग सम्बन्धित जति पनि पात्रहरू थिए ती चाहिँ अब एक ढङ्गले मुभ भएका थिए र अर्को फरक रणनीतिसँग जोडिएका मान्छेहरू अर्को ढङ्गले मुभ भएका थिए। मैले भन्न खोजेको नेपालको भू राजनीतिलाई आफ्नो रणनीतिमा कसरी युज गर्ने भन्ने खालको जो एउटा चाहिँ प्रयोग थियो, प्रयोग भयो माओवादीलाई अगाडि सारेर, र जसमा सबैतिरका मान्छेहरू पनि व्यक्तिगत रूपमा जोडिएका थिए।
हजुर,
अब त्यो एउटा चाहिँ कोर्स हो। र अब यसबाट पाउने र नपाउने भन्दा पनि मलाई के लाग्छ भन्छ भने जस्तो अब एउटा पाउने र नपाउने भन्ने कुरा हामीले परिणाममा हेर्ने हो।
यदि परिणाममा नेपाल हिजोको भन्दा राम्रो अवस्थामा पुगेको हो, 52 सालभन्दा अगाडि विकासको हिसाबले, स्थिरताको हिसाबले अथवा चाहिँ तपाईँको एउटा सामाजिक सद्भावको हिसाबले, सबै हिसाबले राम्रो अवस्थामा पुगेको हो भने त्यसलाई त्यही ढङ्गले हेर्नुपर्छ।
हजुर।
मलाई त्यस्तो लाग्दैन। किन भने मानिसहरूले जस्तो तपाईँले भन्नु खोज्नु भएको होला चाहिँ गणतन्त्र घोषणा भएको छ, सङ्घीयता भनेका छन् होइन, अथवा चाहिँ धर्मनिरपेक्षता भनेका छन्, यसलाई के के उपलब्धि भन्ने खालले यहाँ प्रचार
यो माओवादी आन्दोलनको उपलब्धि मान्न नसक्ने हो त्यसो भए तपाईँले यसलाई?
होइन होइन, माओवादी आन्दोलन यसको निम्ति भएकै होइन। मेरो भनाइ चाहिँ के हो भन्छ भने माओवादी आन्दोलन के को निम्ति भएको? उनको 52 सालको घोषणापत्रमा हेर्नुहोस्, उनले वर्गको मुद्दा उठाएका हुन्, उनले नेपालको जो औपनिवेशिक अवस्था छ यसको अन्त्यको मुद्दा उठाएका हुन्, उनले चाहिँ नयाँ जनवादको मुद्दा उठाएका हुन्। त अहिले उनीहरू कुन मुद्दाको राजनीति गर्दैछन् र कहाँ छन्, हामीले हेर्ने यो हो। त्यस कारणले गर्दाखेरि तपाईँको उनले हिजो के चिजलाई प्रयोग गरे, त्यसमाथि टेकेर अर्को के कुरा उठाउँछन्, अनि त्यसमाथि टेकेर फेरि अर्को के कुरा उठाउँछन्, अब अन्तिममा स्थिति कस्तो आउँछ, यसलाई चाहिँ तपाईँको परिणाम भनिँदैन। मूल रूपमा
कहाँ चुक्यो भरतज्यू, कहाँ चुक्यो माओवादी? त्यसो भए जनयुद्ध सुरु गर्दा ताकाको माओवादी र जुन सशस्त्र युद्धको 10 वर्ष समय पछाडिमै चुक्यो कि त्यो अवधिमै चुक्यो कि शान्ति प्रक्रियामा आएपछि चुक्यो त माओवादी?
होइन, मैले यस्तो देख्छु, मैले जस्तो पहिले भने नि, जो एउटा मिसनमा सङ्गठित गरेको सुरुदेखि होइन, जो दुईजना व्यक्ति हुन् मुख्य अब नेतृत्वकर्ता भनिनेहरू, उनीहरू पहिलेदेखि नै एउटा योजनामा परिचालित मान्छेहरू हुन्।
हजुर
त्यसैले गर्दाखेरि 2057 सालपछि माओवादीको जनयुद्ध जनयुद्ध नै होइन। जस्तो हामीले 2057 सालमा उनले जो अब सर्वपक्षीय राजनीतिक सम्मेलन, अन्तरिम सरकार के अरे चाहिँ नयाँ संविधानको जब चाहिँ नीति पारित गरे उनले दोस्रो राष्ट्रिय सम्मेलनमा, त्यसपछिको सिङ्गो कोर्स भनेको तपाईँको सत्ताको निम्ति बार्गेनिङको कोर्स हो। सबै चाहिँ तपाईँको चाहिँ फौजी अमलाहरू त्यसको निम्ति भएका छन् र त्यसैको आधारमा वार्ताको प्रक्रिया अगाडि बढेको छ र त्यो 12 बुँदेमा गएर तपाईँको टुङ्गिएको छ। त्यस कारणले गर्दाखेरि राज्यसँग बार्गेनिङ गर्ने चाहिँ अब एउटा चाहिँ प्रक्रियाले एउटा निश्चित दिशा लिन नसकेपछि, त्यो एउटा टुङ्गोमा पुग्न नसकेपछि उनीहरू चाहिँ अर्को डिजाइन अन्तर्गत चाहिँ संसदवादीसँग जोडिएर 12 बुँदेमा लगिएका छन्। र अब 57 सालदेखि 12 बुँदेसम्मको कोर्स के हो त भन्छ भने अब त्योभन्दा अगाडि जो एउटा चाहिँ तपाईँको नेपाललाई अस्थिर बनाइयो होइन, क्रान्तिको नाममा युद्धको नाममा जो अस्थिर बनाइयो र त्यसबाट खुकुलो भएको जो देशको पावर सेन्टर थियो राजतन्त्र, अब त्यो बेला राजतन्त्र थियो, अहिले त त्यो पावर सेन्टरै छैन नेपालमा।
हजुर
अब त्यो तपाईँको ढलेको पावर सेन्टर, दरबार हत्याकाण्डपछि ढलेको पावर सेन्टरलाई बाहिर स्थानान्तरण गर्न, बाहिर सिफ्ट गर्नको निम्ति मात्रै 12 बुँदे समझदारी भएको हो। 12 बुँदे समझदारी पछिको नेपालको प्रक्रिया भनेको नेपाल विघटनको प्रक्रिया हो। किन भन्छ भने त्यसपछि जति पनि मुद्दाहरू हामी अहिले देख्दैछौँ होइन, यिनको सन्दर्भ हेर्नुपर्छ, यिनको पृष्ठभूमि हेर्नुपर्छ होइन। तपाईँको माओवादी कुन जनयुद्धमा उठेका मुद्दाहरू यिनीहरू, 12 बुँदेमा चाहिँ कसले उठाएका मुद्दाहरू यिनी मुद्दाहरू न यिनी मुद्दा 12 बुँदेमा छन् न तपाईँको चाहिँ माओवादी विद्रोहमा छन्। त्यस कारणले त्यो माओवादी विद्रोह भन्नुहोस् अथवा 12 बुँदे भन्नुहोस्, त्यो अगाडिको मिसनमा अगाडि बढ्नको निम्ति सिधीको रूपमा प्रयोग गरेका मुद्दाहरू सबै मुद्दाहरू थापी राखिएका छन्। र एउटा प्रक्रिया म के देख्छु भन्छ भने एउटा चाहिँ वर्गलाई भट्काउन, कुनै तबकालाई भट्काउने एउटा मुद्दा उठाउने, उसलाई चाहिँ रुष्ट बनाउने, मनोवैज्ञानिक रूपमा चाहिँ उत्तेजित बनाउने, अनि त्यो मुद्दा चाहिँ फ्याँकिदिने, त्यसलाई रुष्ट बनाएर फ्याँकिदिने, त्यसपछि त्यसको गर्भमा अर्को मुद्दा उठाउने, यसरी समस्यामाथि समस्याको पुनरुत्पादन गरेर एउटा चाहिँ ठुलो सङ्कट सिर्जना गर्ने जो एउटा योजना हो, त्यो योजनाको एउटा हिस्सा हो माओवादी विद्रोह। त्यसै कारणले अहिले माओवादीको परिणाम के हो त भन्छ भने ऊ एउटा मिसनको निम्ति उठाइएको थियो। त्यस कारणले जुन दिन यो मिसन पुरा हुने प्रक्रिया सुरु भयो अथवा चाहिँ केही भयो, केही बाँकी छ, त्यस कारणले बिस्तारै बिस्तारै माओवादी पनि तपाईँको विघटित हुँदैछ।
हजुर
र अन्तिममा माओवादी विशेष गरेर प्रचण्ड र बाबुरामको जो नेतृत्वको जो यो माओवादी भन्ने वृत्त छ नि, यो लगायत माओवादी समूह सम्पूर्ण वृत्तको विसर्जन हुनु बाहेक मैले कुनै पनि विकल्प देख्दैन।
हजुर।
त्यो भोलि समयले साबित गर्ने कुरा हो। किनभने चाहिँ यिनको उपयोगको औचित्य जुन दिन सकिन्छ त्यो दिन विधिवत रूपमा यो सबै विसर्जन भएर जान्छ।
यसो भए माओवादीले तत्कालीन त्यति बेला गरेको युद्ध जनयुद्ध नभई एउटा के फौजी युद्ध थियो भन्दा हुन्छ त भरतज्यू?
होइन, त्यो यस्तो भनौँ, अब त्यहाँ संलग्न कतिपय मान्छेहरू जो इमान्दार थिए, अब 13-14 हजार मान्छे मरेका छन्, उनको भावनालाई ठेस पार्ने हिसाबले मैले त्यसको मूल्याङ्कन गर्न चाहन्न। सहभागी तबकाको एक खालको मूल्याङ्कन गर्नुपर्छ। तर तपाईँले भने जस्तै चिज के हो त भन्छ भने अब त्यसको स्वरूप हेर्दाखेरि त्यो फौजी युद्ध नै हो। अब त्यसको चाहिँ सङ्घर्षको स्वरूप हेर्दाखेरि अब त्यो राजनीतिक त्यसको गन्तव्य हेर्ने हो भने त्यो एउटा चाहिँ साम्राज्यवादको एउटा जो बृहत डिजाइन हो, तपाईँको यस क्षेत्रको जो बृहत रणनीति हो, त्यसको एउटा भाग हो। त्यसको भाग के हो त भन्छ भने नेपाललाई असफल राज्य बनाउने, त्यसको निम्ति चाहिँ तपाईँको के अरे विदेशी शक्तिहरू नेपालको भू राजनीतिसँग जो स्वार्थ जोडेका शक्तिहरू छन् ती शक्तिहरूलाई नेपालमा स्थापित गर्ने प्रवेश गराउने रणनीतिको एउटा हिस्सा हो। विशेष गरिकन अझ त्यसको सारमा कन्टेन्टमा भन्नुहुन्छ भने तात्कालिक रूपमा चाहिँ तपाईँको चीनसँगको जो एउटा लडाइँ हो, बजारको लडाइँ पश्चिमी शक्तिहरूको, अब त्यो लडाइँमा चाहिँ पश्चिमी शक्तिहरूलाई तान्ने, भारतलाई तान्ने र अझ त्योभन्दा तलतिर गएर हेर्नु त भने मैले त्यो नेतृत्वको कोणबाट कुरा गर्नु त भने मैले त्यसलाई इसाई विद्रोह भन्छु।
हजुर,
त्यो विशेष गरिकन धर्मान्तरणको मुद्दासँग जोडिएको थियो। त्यस्ता धेरै घटनाहरू हामीले त्यो कालमा हामीले देख्यौँ, जस्तो चाहिँ अब एउटा धार्मिक संस्थाहरूमाथि उनको धेरै चर्को आक्रमण भयो, त्यो पनि एउटा सम्प्रदायका विरुद्धमा, अरू कुनै पनि सम्प्रदाय छोइएन। र यो समग्र घटनाक्रम त्यस्ता खालका मान्छेहरू हत्या भए, नारायण पोखरेल जस्ता बेसरोकारका मान्छेहरू मारिए, अमर लामा जस्ता बेसरोकारका मान्छेहरू मारिए। र यो सबै घटनाक्रमहरूलाई तपाईँ जति निहाल्दै जानुहोस् अब त्यति नै यिनीहरूको मिसन शङ्कास्पद देखिन्छ। त्यसैको परिणाम हो कि माओवादीहरूको नेतृत्वमा कुनै प्रकारको निकास अथवा चाहिँ कुनै प्रकारको त्यस्तो खालको एउटा चाहिँ देशले चाहिँ समस्या समाधान पाउने कुनै पनि सम्भावना मैले देख्दिनँ। मात्रै कुरा के हो त भन्दाखेरि त्यो शक्तिले यिनीहरूलाई कुन बेलासम्म प्रयोग गर्छ र जुन बेला जुन दिन यिनको प्रयोगको औचित्य सकिन्छ अथवा त्यो मिसन सकिन्छ त्यो दिन यो माओवादी भन्ने चिज पनि रहन्न।
यसको मतलब माओवादी जनयुद्धको मिसनहरूमा बाँकी रहेका पक्षहरू के छन्? तपाईँले भनेअनुसार कसैले प्रयोग गरिरहेको पनि त मिसनै हो, त्यसको बाँकी रहेका पक्ष र पुरा भएका पक्षहरू।
होइन, अब बाँकी रहेका जो विभिन्न घटकहरू छन् अब सबैलाई म दोष दिन सक्दिनँ, दोष दिनु पनि हुँदैन। यो माओवादीभित्रै पनि धेरै राम्रा मान्छेहरू छन्, केन्द्रमै पनि छन्, जो अहिले झस्किएका छन्, धेरै चिज बुझेका छन्। अब त्यो पार्टीभित्र त्यही कारणले चाहिँ तपाईँको दर्जनौँ गुटहरूको पनि विकास भएको छ। त्यस कारणले माओवादी आन्दोलन भोलि यो समग्र इतिहासको समीक्षा गरिकन कोही मान्छे आयो, इमान्दारितापूर्वक आयो, यो अब कसरी उठ्यो, कसरी चाहिँ अब यो प्रक्रियामा ल्याइयो, कसरी तुहाइयो, यो सबै अब हेरिकन एउटा नयाँ निष्कर्ष निकालेर आन्दोलनलाई फेरि चाहिँ एउटा एकदमै नयाँ आधारबाट पुनर्सङ्गठित गर्ने हिसाबमा कोही गयो भनेपछि अब यो विचार चाहिँ मर्ने कुरा हुँदैन, यसको चाहिँ आधार छ, यसको ग्राउन्ड पनि छ, मर्ने कुरा हुँदैन। तर यदि अहिले जो माओवादीबाट सोचिएका विभिन्न ग्रुपहरू छन्, यिनको जो चिन्तन, यिनको धरातल, यिनको प्रवृत्ति र आफ्नो इतिहासको समीक्षा गर्नै नचाहने जुन एउटा मनोवृत्ति देखा परेको छ, अब यही अवस्था चाहिँ त्युका त्यौँ रहने हो भने मलाई के लाग्छ भन्छ भने तपाईँको 1-2 वर्षभन्दा अगाडि यो मुभमेन्ट अगाडि जान सक्ने स्थिति छैन।
तपाईँले सुरुमा भन्नुभयो कि जुन क्रान्ति एउटा बाहिर देखाइयो प्रचण्ड बाबुरामलाई, उनीहरूको उत्थान जसरी एउटा पर्दाभित्रै भन्यो रहस्यमै रह्यो। अब त्यसो भए तपाईँहरूले भनेको 1-2 वर्षभित्र विघटन पनि त्यसै गरी रहस्यबाटै विघटन भएर जान्छ माओवादी?
हो, निश्चित रूप विघटन पनि जसले उठायो त्यसैले गर्ने हो। मैले भन्न खोजेको के हो भने माओवादी जस्तो तपाईँको जनयुद्ध हामीले हेऱ्यौँ नि, जस्तो एउटा चाहिँ बडो नाटकीय चाहिँ ऊ के देखिन्छ भन्छ भने उनीहरू चाहिँ 12 बुँदे समझदारीमा आउँदाखेरि उनले के घोषणा गरेका थिए भन्छ भने त्योभन्दा अगाडि हामी चाहिँ रणनीतिक रक्षा, रणनीतिक सन्तुलनको चरण पनि पार गरेर हामी रणनीतिक प्रत्याक्रमणको चरणमा आयौँ। यसको अर्थ के हो भन्छ भने अब 80% भूभाग मुक्त भइसकेको हुनाले बाँकी रहेको काठमाडौँ विशेष गरिकन र केही जिल्लाका चाहिँ अब सदरमुकाम सहरी एरियाहरूलाई कब्जा गर्नुको निम्ति हामी चाहिँ अगाडि बढेका छौँ भन्ने यिनीहरूले पारितै घोषणा गरेका थिए। तर अब एउटा सामान्य मान्छेले बुझ्ने के हो भन्छ भने त्यसरी प्रत्याक्रमणको अन्तिम लडाइँको अन्तिम चरणमा आएको कुनै पनि शक्ति होइन, जोसँग 10 वर्ष चाहिँ तपाईँको युद्ध गरेको थियो त्यससँग सम्झौता गरेर अझ चाहिँ आफूले हासिल गरेका भनिएका उपलब्धिहरू जो उनीहरू जनसत्ता भन्छन्, जनअदालत भन्छन् होइन आदि इत्यादि विभिन्न प्रशासनिक चाहिँ एउटा समानान्तर अब अङ्गहरू उनले बनाएर काम गरेका थिए, त्यो सबै विघटन गरेर, त्यो सबै विसर्जन गरेर कुनै पनि शक्ति सम्झौतामा आउँदैन। हामीले बुझ्नुपर्ने कुरा त्यो के थियो भने पनि त्यो रणनीतिक रक्षा, अब सन्तुलन, प्रत्याक्रमण, उनको मान्छे अल्मल्याउने खेल थियो र त्यो भन्दै भन्दै
आन्दोलनलाई सफल पार्नु थियो भने त्यो जनअदालत र जनसरकार विघटन गर्नु हुन्थेन, सेना बुझाउनु हुन्थेन हो तपाईँको विचारमा?
होइन उनीहरूको क्रान्ति भएको भए उनीहरूले बुझाउन सम्भव थिएन। मैले भन्नु खोजेको त्यो बुझाउनु हुन्थ्यो हुँदैन त्यो उनको कुरा हो, तर त्यो क्रान्तिको प्रक्रिया भएको भए त्यो बुझाउन उनीहरूले सम्भव हुने थिएन। किनभने तपाईँले भएको चिज सबै बुझाइसकेपछि त अनि त्यो विपक्षीको सम्झौतामा के रहन्छ, कसरी हात माथि पर्छ? त्यो त उनीहरू सोझै सरेन्डर गरेर आएको हो। बाहिर एउटा चिज तपाईँको देखाएर उनीहरू चाहिँ अब नेपालको जो फेरिएको स्थिति थियो नि, तपाईँको दरबार हत्याकाण्ड पछि जो नेपालको बदलिएको स्थिति थियो अथवा विशेष गरेर अझ शाही जो शासन सुरु भयो ज्ञानेन्द्रको, त्यसपछि जो बदलिएको स्थिति थियो त्यो परिस्थितिमा माओवादीहरूको एउटा आवरण परिवर्तन गरिकन एउटा नयाँ खेलाडीको रूपमा प्रस्तुत गर्नुपर्ने आवश्यकता थियो। त्यो आवश्यकताको कारणले होइन, उनीहरूलाई चाहिँ तपाईँको संविधान सभाको चाहिँ तपाईँको मुद्दामा संसदवादी अर्गनाइज गरिएको थियो। त्यस कारणले गर्दाखेरि यदि माओवादीहरूको चाहिँ तपाईँको युद्ध क्रान्ति पनि सम्पन्न गर्ने र सम्भव चिजहरूमा मात्रै पनि वार्ता गर्ने भन्ने कुरो भइदिएको भए त हामीले इतिहासमा अन्य घटना पनि के देखाएको हुन्छ भने यस्ता मोर्चाबन्दी तपाईँको चिनमा माओ र चाहिँ च्याङ काइसेकका बिचमा पनि भएका छन्।
हजुर,
तर माओ सेतोङले आफ्नो आधा इलाका जो कब्जा गरेको इलाका हो त्यो इलाका विघटन गर्ने अथवा चाहिँ सेनामा कटौती गर्ने, सेना विसर्जन गर्ने शर्त च्याङ काइसेकले राख्दाखेरि अस्वीकार गरेका छन्। अस्वीकार गर्दा गर्दै पनि आफ्ना चिज बचाएर दुवैले मोर्चाबन्दी गरेका छन् र फेरि पछि लडेका छन्। क्रान्तिको प्रक्रिया त्यस्तो हुन्छ। भएको चिज सबै बुझाइदिएर संसदीय व्यवस्थालाई चाहिँ तपाईँको अब त्यसभित्र संसदभित्र बसेर आइसकेपछि अनि संसदीय सरकारमा बसिसकेपछि अनि त्यो क्रान्तिको निम्ति हो भन्नु मिल्छ, त्यो एउटा नाटक हो।
अब यही नेतृत्वले अर्को क्रान्तिको उद्घोष गरिसकेको छ कि हामीलाई धोका भयो, विगतको जुन जनआन्दोलन जनयुद्ध जे भने पनि त्यो एउटा रिहर्सल थियो, अब चाहिँ साँच्चीकै क्रान्ति सुरु हुन्छ भनेर 20औं वर्षगाँठमा नेताहरूले बताइसके। के देख्नुहुन्छ यही नेतृत्वबाट माओवादी आन्दोलन?
होइन, त्यो त मलाई लाग्छ यो एउटा जोक हो। उनीहरूले चाहिँ त्यो मान्छे हँसाउने आफ्नो बदनामी गर्ने भन्दा केही पनि गर्दैनन् त्यो भनेर। बरु मलाई लाग्ने के हो त भन्छ भने यदि साँच्चीकै माओवादी आन्दोलनको गम्भीर समीक्षा गरेर कोही मान्छेहरूले त्यो आन्दोलनलाई उठाउन प्रयास गर्यो भने त्यो आन्दोलन सबभन्दा पहिले प्रचण्ड बाबुरामकै विरुद्धमा केन्द्रित हुन्छ। उनको नेतृत्वमा क्रान्ति हुने होइन, पहिले उनको विरुद्धमा चाहिँ एउटा अभियान चाहिँ सम्पन्न नगरिकन अब त्यो मुभमेन्ट चाहिँ क्रान्तिको रूपमा अगाडि जान्छ।
यसको मतलब सच्चा माओवादी नेपालमा छँदै छैनन् अहिलेसम्म?
अब व्यक्तिगत रूपमा होलान् कुनै पनि यहाँ भएका दलहरू अथवा चाहिँ सङ्गठनहरू अथवा चाहिँ मुभमेन्टको नाममा जति पनि क्रियाकलाप म देख्छु, अब यो त्यो दाँजोमा चाहिँ सुहाउन लायक छैनन्। मलाई लाग्छ यो माओइस्ट मुभमेन्ट होइन। यद्यपि भावना छन्, व्यक्तिहरू छन्, अब त्यस्तो खालको विचार पनि नभएको होइन, तर त्यो परिष्कृत पनि छैन, त्यो फेमिलिएको पनि हजुर
संस्थागत रूपमा भएन, संस्थागत रूपमा देखिएन एउटा माओवाद आन्दोलन त्यसो भए।
निश्चित रूपमा छैन। अहिले जति पनि माओवादी घटक तपाईँको विभाजित घटकहरू जस्तो कुरा फरक देख्नुहुन्छ, अब केही वैचारिक चाहिँ तर्कहरू फरक छन्, तर
तर भनिएकै छ नि त वैद्य नेतृत्वको, त्यसै गरी विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादीले अहिले त एकीकृत माओवादी नेताहरूलाई गद्दार, विदेशी एजेन्ट, दलाल आदि इत्यादि आरोप लगाएर अब उनीहरूको विरुद्धमा हाम्रो आन्दोलन हुन्छ भनेर त भनिसके पछाडि तिनीहरूले पो माओवादी आन्दोलन अगाडि बढाउन सक्ने एउटा सामर्थ्य राख्छन् कि?
होइन मलाई लाग्छ त्यति मैले अघि नै भने नि, जस्तो तपाईँको तर्कमा केही कुरामा दस्तावेजमा केही लेखाइमा अन्तरहरू छन् र तिनी भावना पनि होलान्, त्यो म मान्छु। तर मलाई के लाग्दैन भने जबसम्म उनीहरूले त्यो माओवादीको 10 वर्षको इतिहास अथवा त्योभन्दा पछाडिको र 62 साल यताको इतिहासको समग्र समीक्षा गर्दैनन् र के कारणले त्यत्रो तपाईँको चाहिँ बलिदान भएको अथवा त्यत्रो चाहिँ स्तरमा पुगेको त्यो आन्दोलन कसरी सहज रूपमा होइन बिना कसैको प्रतिरोध होइन एकदम सजिलैसँग दुईटा व्यक्तिले घुमाई घुमाइकन यो दुरावस्थामा पुर्याउन सफल भए भन्ने कुराको समीक्षा जबसम्म उनीहरू गर्दैनन् र त्यो सोच्ने तरिका स्कुलिङ र उनी जहाँ उभिएका छन् त्यो जमिन जबसम्म त्यही रहन्छ तबसम्म यिनले जे कुरा गरेका छन् तिनी कुरै हुन्, त्यो मुभमेन्टको रूपमा अगाडि जाँदैन।
कुराकानीलाई निरन्तरता दिनेछौँ। आदरणीय श्रोता, आज हामी कुराकानी गरिरहेका छौँ वाम विश्लेषक माओवादी जानकार भरत दाहालसँग। आज माओवादीले आफूले भन्दै आएको जनयुद्ध दिवसको 20औं वर्षगाँठ यो मनाइरहँदा 10 वर्षको युद्ध र 10 वर्षको शान्ति प्रक्रियामा आए सँगसँगै माओवादी आन्दोलन कहाँ विचलित भयो, कहाँ सफल भयो र कहाँ असफल भयो, कसरी चुक्यो, के माओवादी आन्दोलन साँच्चीकै जनयुद्ध नै थियो त भन्ने विषयमा केन्द्रित रहेर हाम्रो बहस भइरहेको छ। अब तपाईँको प्रश्न 47 20 994 मा यो छोटो ब्रेकपछि।
कार्यक्रम सिटिजन हार्ट टक।
यस कार्यक्रमको प्रायोजक।
जुनी जुनीलाई सगरमाथा नेपाली सिमेन्ट।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
ब्रेकपछि पुनः स्वागत छ। कार्यक्रम सिटिजन हाटक सुनिरहनु भएको छ। आज हामी कुराकानी गरिरहेका छौँ राजनैतिक विश्लेषक भरत दाहालसँग। माओवादीको जनयुद्ध सुरु भएको आज 20 वर्ष यो पुरा भएको विषयमा केन्द्रित रहेर कुराकानी भइरहेको छ। 47 20 994 मा टेलिफोन गरेर तपाईँले पनि प्रश्न गर्न सक्नुहुनेछ उहाँलाई। ब्रेकपछि पुनः स्वागत छ भरतजी यहाँलाई।
हजुर धन्यवाद।
अब श्रोताहरूको प्रश्न टेलिफोन लाइनमा आइसकेको छ, तपाईँलाई प्रश्न राखिदिनुहुन्छ कोही मित्र। नमस्कार, यहाँको शुभ नाम?
दिपकजी नमस्कार, म सन्तोष भण्डारी, बुढानीलकण्ठ नगरपालिका 14 कपनबाट।
प्रश्न राखिदिनुहोस् सन्तोषजी।
दाहाल सर नमस्कार।
हजुर नमस्कार।
अब यहाँ वाम उसकै कुरा गरिरहनु भएको छ, जनयुद्धकै कुरा गरिरहनु भएको छ। नेपालमा चाहिँ विश्व माओवादी चाहिँ माओले चाहिँ अध्यक्ष माओले चाहिँ जनतासँग सियो पनि नलिनु, जनताको सामान जनतालाई नै फिर्ता गर्नु भनेर भन्नुहुन्थ्यो।
हजुर,
चाहिँ उहाँले चाहिँ यो क्रान्तिपछि चाहिँ 15 दिने यात्रा बरु ट्रेनबाट यात्रा गरेर चाहिँ रसियामा गएर भेट्नुभयो। अब नेपालको माओवादी आन्दोलन चाहिँ आजकल सुखद खोरमा गइसक्यो। 18 करोडको महलमा बसेर चाहिँ गरिबको कुरा गर्नु आफैमा एउटा हास्यास्पद कदम पनि हो। अनि सरकार बाहिरबाट सरकार बनाउँछु भन्ने अर्को एउटा चाहिँ बच्चाले पनि नपत्याउने कुरा हो। यहाँलाई के लाग्छ, तपाईँको यो माओवादी आन्दोलन अझ चाहिँ यसले प्रगतिको बाटोतिर जान्छ कि अझ पत्ता साफको दिशातिर जान्छ कि तपाईँको चाहिँ यो आन्दोलनले चाहिँ तमाम शहीदहरूको सपना पनि पुरा गर्न सक्छ कि सक्दैन? यो एउटा जडसूत्रवादतिर जान्छ कि तपाईँको यथार्थवादतिर जान्छ? एउटा मेरो क्वेसन। अनि अर्को कुरो, अब विश्वमा चाहिँ कम्युनिस्टहरूले चाहिँ जातको राजनीति गरेनन्, विश्वका मजदुरहरू नै एकजुट हौँ भन्छन्। अब नेपालमा एमाले चाहिँ गरेको छैन, तर माओवादीले चाहिँ जातको आधारमा देशलाई विभाजन गर्न खोजेको छ या देश जातको आधारमा सङ्घीयता गर्न खोजेको छ। तपाईँको माओले पनि सङ्घीयतामा लान चाहेनन्, लेनिनले पनि चाहेनन्। तपाईँको रसियामा उनले संविधान सभा नै भङ्ग गरिदिए। उसमा चाहिँ उत्तर कोरियामा अहिले पारिवारिक शासन छ, कोरिया उसमा चाहिँ क्युबामा दाजुभाइको शासन छ लगायतको ऊ छ। नेपालमा चाहिँ यो माओवादीहरूले चाहिँ जातको आधारमा चाहिँ देश विभाजन गर्न खोजेको कारण चाहिँ के होला यहाँ? तर चित्रबहादुर केसीहरू चाहिँ सङ्घीयता नै हुनुहुँदैन भनिरहनु भएको छ भने म त्यो प्रचण्ड, बाबुराम, मोहन वैद्य गुरु मोहन विक्रम सिंहहरू सङ्घीयता नै हुनुहुँदैन भनिरहेको छ भने उहाँहरू जातको आधारमा चाहिँ देश विभाजन गर्न खोजिरहनु भएको छ। मोहन विक्रम चित्रबहादुरहरू ठिक कि बाबुराम प्रचण्डहरू ठिक?
धन्यवाद, धन्यवाद सन्तोष भण्डारीज्यूलाई। प्रश्नको उत्तर दिनुहोला
होइन, यसको अब यो सबै विषयभन्दा विशेष गरेर मैले यिनीसँग सम्बन्धित दुईवटा कुरा मात्रै अब अहिले जोड दिन चाहन्छु। पहिलो कुरो के हो भन्छ भने उनीहरूको पार्टी अथवा त्यो मुभमेन्टलाई माओसँग अब माओ विचारसँग जोड्नु नै गलत हो, किनभने उनीहरूले अब त्यो दर्शनलाई, त्यो विचारलाई बदनाम गर्नकै निम्ति यस्तो खालको क्रियाकलाप गर्दै आएका हुन्। त्यसो अघि नै मैले भने उनीहरूको मिसनमा चलेको हुनाले स्वयं चाहिँ माओवाद अथवा माओवादीको विचारलाई बदनाम गर्ने एउटा योजना पनि हो त्यो अन्तर्गत। र उनीहरूले जस्तो तपाईँले उठाएको पछिल्लो कुरो के हो भन्छ भने उनीहरूले पहिलो चरणमा यो गत मिसनमा पहिलो चरणमा उनीहरूले वर्गलाई प्रयोग गरे, किनभने नेपालमा गरिबहरू धेरै छन्, एउटा वामपन्थी आन्दोलनप्रति मान्छेहरूको आस्था धेरै छ, त्यसमा पनि माओवादीको प्रभाव पनि नेपालमा धेरै छ त्यो विचारको। त्यस कारणले त्यो प्रयोग गरिकन एक चरण प्रयोग गर्न सकिन्छ, यो चाहिँ नेपाललाई प्रयोगशाला बनाउन सकिन्छ भन्ने हिसाबले गरे। उनको एउटा च्याप्टर सक्यो। मैले अघि नै भने नेपालको पावर सेन्टर ढलेपछि दरबार हत्याकाण्डपछि त्यो चाहिँ बाहिर सारियो, बालबरीमा बाहिर सारियो, बाहिर सारिसकेपछि उनीहरूको भूमिका चेन्ज भयो। त्यस कारणले त्यो भूमिका जो बदलियो त्यो भूमिका अन्तर्गत अब उनीहरूले जातिलाई अर्को प्रयोगशाला बनाउन खोजेका छन्। त्यो चाहिँ दोस्रो फेज हो, किनभने यति बेला अब धोका पाएको त्यो वर्ग चाहिँ तपाईँको वर्ग मुक्ति अथवा वर्ग क्रान्तिको लोभमा अब यो माओवादीको साथमा आउँदैन, उसबाट प्रयोग हुन सक्ने स्थिति अब छैन। त्यस कारणले उनीहरूले अर्को शिकार खोजेका हुन्। यसबाट चाहिँ तपाईँको कम्युनिस्ट आन्दोलनसँग जस्तै एउटा यद्यपि जाति उत्पीडनको राज्यले गर्ने उत्पीडनको समस्या हल गर्नुपर्छ, तर यस्ता मुद्दाहरूलाई केन्द्रबिन्दुमा राखेर धुरीमा राखेर होइन तपाईँको राजनीति दुनियाँको कुनै पनि एउटा मार्क्सवादले गर्न पनि सक्दैन, अहिलेसम्म गरेको पनि छैन। र यसो हुनुको कारण के भन्छ भने उनी प्रयोग हुने हो, एउटा डिजाइनमा उनीहरू चाहिँ तपाईँको संशोधित गरेर अगाडि ल्याइनुको कारणले यस्तो भयो। र अब यो चिजको गन्तव्य यिनीहरू फस्टाउने, फेरि वामपन्थी बन्ने अथवा चाहिँ फेरि क्रान्तिकारी बन्ने, अब यिनी काल्पनिक प्रश्नहरूभन्दा होइन पनि भने एउटा अध्यायसम्म यो प्रयोग हुन्छ, त्यसपछि यसको विसर्जन गरिन्छ। किन यसको औचित्य छैनपछि यसको विसर्जन गरिन्छ। मलाई के लाग्छ भने चाहिँ प्रक्रिया सुरु भइसकेको छ, एकाध वर्षपछि माओवादी यो मुभमेन्ट तपाईँ चाहिँ प्रयास जान्छ मलाई लाग्छ।
हुन्छ। टेलिफोन लाइनमा अर्को मित्रलाई हामी स्वागत गर्छौँ। नमस्कार, शुभ नाम हजुरको?
नमस्ते सर, हरिबोल बुढाथोकी।
प्रश्न राखिदिनुहोस् हरिबोलज्यू।
भरत सर नमस्ते।
हजुर नमस्ते।
वास्तवमा आज जनयुद्ध सुरु भएको 20औं वर्ष, यो बीचमा जुन 40 बुँदे सहमति पनि उनीहरूले कार्यान्वयन गर्न सकेनन् र अहिले विस्तृत शान्ति सम्झौता यी विभिन्न सत्य निरूपण आयोग अन्तरिम संविधानमा भएका कुरा हुन्। जब फाइनल संविधान आउँछ, फाइनल कन्स्टिट्युसन आएपछि प्रतिसमरण हुन्छ, त्यसपछि यिनीहरू हेगमा अथवा अहिले कोलोनियल ब्रिटिसमा समातिएका छन्। यसरी समातिए समाति आफूले असुरक्षित ठानेर संविधान बनाउन एकदम ढिला गरिराखेको मकसद रहस्य यही पो हो कि निश्चित रूपमा ढिला चाहेका छन् माओवादीहरूले, यो हुन सक्छ? मेरो शङ्का सही कि गलत?
धन्यवाद, धन्यवाद हरिबोल बुढाथोकीज्यूलाई।
होइन, तपाईँले एकदम ठिक ठाउँमा चाहिँ शङ्का उठाउनु भएको छ र मलाई जस्तो यो अब यो चिजलाई अलिकति बुझ्न मैले एक दुईवटा घटनाहरू उठाइदिन्छु। जस्तो उनीहरू चाहिँ अब 12 बुँदे समझदारी पछि संसद पुनर्स्थापना भयो, संसद पुनर्स्थापना भएपछि तपाईँहरू ख्याल गर्नुहोस्, बृहत शान्ति सम्झौतामा गएर उनीहरूले आफूसँग भएको भनेका सबै चिज विसर्जनको घोषणा गरे। अब त्यसपछि उनीहरू पुरानै संसदमा सामेल भएका छन्। यसलाई हामीले अलिकति ध्यान दिनुपर्छ।
अब त्यो संसद जहाँ राप्रपा थियो, जहाँ शाही सरकारका सांसदहरू पनि थिए त्यसमा संलग्न भएका, त्यही संसदमा उनीहरू सामेल भए। उनीहरू त्यही संसदीय व्यवस्था, गिरिजाको नेतृत्वमा त्यही संसदीय व्यवस्थामा सामेल भए। अनि त्यसपछि गएर पछिल्लो क्रममा तपाईँ के देख्नुहुन्छ भने जनयुद्ध कालमा जसलाई उनीहरूले सेना र प्रहरीतर्फका मुख्य एउटा सामूहिक हत्याकाण्डका हत्यारा भन्थे, उनीहरूलाई सारा प्रमोसन उनीहरूकै त्यो कार्यकालमा भयो। जस्तो प्रचण्ड बाबुरामकै भैरवनाथ गणको हत्यारा भनेको मान्छेको, कृष्ण सेनको हत्याराको भन्ने आरोपित आफैले आरोप लगाएका मान्छेको बढुवा उनीहरूले गरे र उनकै पालामा, उनकै प्रधानमन्त्रीको पालामा 2068 साल चैत्र 28 गते चाहिँ तपाईँको आफ्ना क्यान्टोनमेन्टमा राति चाहिँ सेना चढाएर चाहिँ सबैलाई घेरामा हालेर हतियार खोसेर शिविरबाट निस्कन बाध्य पनि उनीहरूले पारे। त्यस कारणले अब त्यो उनको आन्दोलन विघटन विसर्जन गर्ने प्रक्रियामा सक्रिय चाहिँ तपाईँको हट्टाकट्टा उनी आफै हुन्। त्यस कारणले अब उनीहरूले त्यो किन गरे त भन्दाखेरि एउटा साम्राज्यवादको योजनामा अब एउटा वफादारिता निर्वाह गरेपछि होइन सुरक्षित भइन्छ अथवा चाहिँ तपाईँको एउटा भोलिको राजनीति ढुक्क हुन्छ भन्ने हिसाबले उनीहरूले गरे। तर अब त्यो स्थिति नरहेपछि जस्तो अहिलेको कुरो के हुन्छ भने दुईटा कुरा मात्रै छ। अब यहाँ चाहिँ अग्रगमन अथवा चाहिँ कुनै मुद्दामा सहमति विमति यो सबै बिल्कुल फजुलको कुरा हो। दुईटा चिजको ग्यारेन्टी गरिदिनुपर्छ यहाँ। उनीसँग चाहिँ उनले चाहिँ तपाईँको अब हिजोको अवधिमा होस् अथवा शान्ति प्रक्रियामा आएपछि होस्, उनले जो अथाह सम्पत्ति जोडेका छन् त्यसको सुरक्षाको ग्यारेन्टी र अब सर्वोच्च अदालतले निर्णय गरेका झनै झनै 1000 मुद्दाहरू जो चाहिँ तपाईँको अब मेलमिलापको नाममा अथवा चाहिँ कुनै उन्मुक्तिको नाममा चाहिँ छोड्न सकिँदैन र यिनी अब के अरे मानवता विरोधी घटनासँग सम्बन्धित छन् भनेर जो फैसला गरेर राखेका केसहरू छन् तिनी मुद्दामा फसाउँछन् कि भन्ने एउटा जो भय छ त्यो भयबाट उत्पन्न यो कचकच हो। यो दुईटा अब चिज समाधान भएको ग्यारेन्टी जुन दिन हुन्छ अब त्यो दिन यो माओवादीसित हामी केही पनि देख्ने छैनौँ र जबसम्म यो दुईटा चिजको ग्यारेन्टी हुन्न तबसम्म यिनीहरूको यो बखेडा पनि शान्त हुँदैन। मुख्य कुरा यही हो। त्यस कारणले गर्दाखेरि उनले पहिले चाहिँ गलत ढङ्गले एउटा बदनियतपूर्वक चाहिँ जनतालाई धोका दिएर उनले समर्पण पनि गर्दै आए र अहिले चाहिँ स्थिति चाहिँ बिग्रदै गइसकेपछि उनले सुरक्षाको प्रतिपूर्ति खोजेका छन्। योभन्दा बाहिर चाहिँ उनको राजनीति केही पनि छैन, मैले देखेको यही हो।
अर्को प्रश्न रहेको छ, मदन कुमार शर्माले नयाँ नयिकाबाट एसएमएस मार्फत सोध्नु भएको छ, नेपालमा वाम आन्दोलन किन स्थापित हुन सक्दैन, राजनीतिक जुन वाम राजनीतिक दलहरू किन टुक्रिरहेका छन्? सँगसँगै अर्को, दक्षिण एसियामा कम्युनिस्टमाथि चुनौती त देखिएको होइन दिल्लीमा आप आइसकेपछि भन्ने प्रश्न छ, के भन्नुहुन्छ?
होइन, चुनौती छन्, चुनौती पनि छन्, समस्या पनि छन्। अब यसका धेरै कारण छन्, एउटै कारण हेरेर मात्रै भन्न सकिने अवस्था छैन। जस्तो यसका आफ्ना केही बुझाइहरूमा समस्या छन्, स्कुलिङमा समस्या छन्, अथवा चाहिँ तपाईँको आफ्नो देशकाल परिस्थितिमा यो चिजलाई कसरी चाहिँ तपाईँको बुझ्ने भन्ने कुरामा धेरै ठुला समस्याहरू छन्। अब त्यसको अलावा पनि मैले यो पछिल्लो कालमा के देख्छु भन्छ भने जस्तो विदेशी शक्तिहरूको एउटा चाहिँ डरलाग्दो चाहिँ स्थिति के देख्छु भन्छ भने संसारका धेरै देशहरूमा चाहिँ आफ्ना मान्छे आफूले कब्जा गरेका अथवा किनेका मान्छेहरू कै नेतृत्वमा पार्टी बनाउने, आन्दोलन सङ्गठित गर्ने, अब युद्ध गराउने। जस्तो 1-2 वर्ष अगाडि मैले एउटा सिआइएको चाहिँ अब अवकाश प्राप्त एउटा अधिकृतको एउटा अन्तर्वार्ता मैले हेरेको थिएँ। उसले के भन्छ त भन्छ भने संसारभरि अहिले चाहिँ सिआइएले झन्डै झन्डै 900 कम्युनिस्ट पार्टीहरू सङ्गठित गरेर चाहिँ तपाईँको विद्रोह गराउने अथवा चाहिँ युद्ध गराउने अथवा त्यो दिशातिर लैजाने चाहिँ काम गरिरहेको छ भन्ने उसले आफै भनेको छ।
हजुर,
त यो एउटा पछिल्लो नेपालमा यो चाहिँ एउटा डरलाग्दो समस्याको रूपमा देखिएको छ। सबै पार्टीभित्र कसलाई कम्युनिस्ट भाग्ने, सबै अन्तबाट पठाइएका मान्छे छन्, किन्नेका मान्छेहरू छन्, कोही चाहिँ एउटा क्याम्पबाट चाहिँ जासुसको रूपमा काम गरेको छ। त यो सबै समस्याले गाँजेको छ अहिले आन्दोलन। आन्दोलन चाहिँ अलोकप्रिय भएको होइन। एउटा समस्या हाम्रो के हो त भन्दाखेरि हामी परिस्थितिसँग अपडेट हुन सकेका छैनौँ अथवा चाहिँ त्यो विचारलाई परिस्थितिसँग अपडेट गर्न सकेका छैनौँ, त्यो समस्या छ। तर वामपन्थी आन्दोलन चाहिँ तपाईँको असफल भएको, लोप भएको, जनताको आस्था विश्वास नभएको भन्ने होइन कि अब यो विभिन्न समस्याले गर्दाखेरि अब उनीहरूले अपेक्षित जस्तो अहिले पनि संविधान सभाकै मतै हेर्ने हो भने वामपन्थी ब्रान्ड अन्तर्गत रहेका जति पनि दलहरू छन् यिनकै मत हेर्ने हो भने पनि अहिले पनि तपाईँको बहुमतमा छ। तर बहुमत भएर के भने एकदम विपरीत कितामा छन्, मारामार काटाकाटको स्थिति छ, कोही सडकमा छन्, संविधान सभाभित्रै भएका मान्छे पनि त्यही अवस्था छ। अब यस्तो अवस्था किन छ त भन्छ भने उनी कुनै विचार अन्तर्गत चाहिँ तपाईँको अर्गनाइज गरिएका होइनन्, कुनै चाहिँ एउटा उद्देश्यको निम्ति उनीहरू चाहिँ अगाडि बढेका होइनन्, उनीहरू विभिन्न शक्ति केन्द्रसँग सम्बन्धित छन् र तिनै शक्ति केन्द्रको जो टकराउ हो त्यो।
टकराव यिनका बीचको तपाईँको टकरावको रूपमा प्रतिबिम्बित हुन्छ। यो सबै समस्याले गाँजेको हुनाले यसलाई छिचोल्न साह्रै अप्ठ्यारो स्थिति देखिएको हो। मलाई के लाग्छ भन्छ भने यो सबै अब एउटा चरण यस्तो असजिलो अवस्था हुँदो रहेछ, सधैँभरि यो रहन्न पनि मलाई लाग्छ। तर अहिलेको वामपन्थी आन्दोलनलाई मैले वामपन्थी हुन्, यिनीहरू किन विवादमा लड्दैछन्, किन मिल्दैनन्, मिल्नु पर्थ्यो भन्ने आदर्शवादी कोणबाट हेर्नु चाहिँ गलत हो जस्तो मलाई लाग्छ।
धन्यवाद भरत दाहालज्यू, आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो।
हजुर, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो भरत दाहाल, राजनैतिक विश्लेषक, वाम आन्दोलनका जानकार। उहाँसँग कुराकानी भयो। एकीकृत माओवादी लगायत अहिले सबै माओवादी पाँचवटा चिरामा विभाजित छन्। विगतमा एउटै विचार र एउटै सिद्धान्त बोकेर एक भएर आन्दोलन गरेका माओवादीहरू आज विभिन्न स्वार्थ र निजी कुराले गर्दा यसरी टुक्रिएर आएका विश्लेषण हुन थालेका छन्। उहाँले भन्नुभयो एउटा जनयुद्ध नभएर कुनै एउटा फौजी युद्ध थियो भन्दा पनि फरक पर्दैन। माओवादीको त्यो आन्दोलन नेपालको परिवेशमा रचिएको योजना नै थिएन जनयुद्ध, यो त एउटा सिङ्गो मिसन विदेशी डिजाइन हो। एउटा फौजी युद्ध भएकोले एउटा निश्चित अवधिसम्म यिनीहरूको प्राप्त गर्ने एउटा उपलब्ध जे कुराको लागि यिनीहरूले यो आन्दोलन गरिरहेका थिए विगतमा, त्यो उपलब्धि नहुन्जेलसम्म यो जारी रहन्छ विदेशीको ग्रान्ड डिजाइनमा र केही एकाध समयपछि माओवादी पत्ता साफ भएर जानेछ। उहाँको भनाई माओवादीहरूको उत्थान जसरी रहस्यको पर्दाभित्रै भयो 52 सालमा, जुन उहाँले अघि नै भन्नुभएको थियो, कुनै एउटा मिसनमा बाबुराम प्रचण्डलाई बाहिर राखिएर भएको एउटा फौजी युद्ध जसरी सुरु भयो त्यसै गरी यसको विघटन पनि रहस्यमै हुनेछ। यो एउटा खेल हो, यो एउटा कालमा मुद्दा उठाउने अनि त्यो मुद्दालाई लिएर जनतालाई अन्तर्विरोध र द्वन्द्वको चरणमा ल्याउने, त्यसपछि फेरि त्यसलाई निषेध गर्ने अनि फेरि नयाँ मुद्दा उठाउने, सशस्त्र सङ्घर्षको बिन्दुसम्म लैजाने, फेरि बन्द गर्ने, फेरि नयाँ मुद्दा उठाउने, यसरी देशमा समस्यामाथि समस्याको चक्रव्यूह खडा गर्ने। 12 बुँदे समझदारी पछि र सँगसँगै अहिले 57 सालपछि माओवादीको नियति जनतालाई दुःख दिनु मात्रै रहेको उहाँको एउटा विश्लेषण थियो, उहाँको टिप्पणी थियो, उहाँको धारणा थियो। कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। प्रविधि संयोजनका लागि रोशन थापालाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।